समग्र गण्डकी प्रदेशको पर्यटनको चिन्तन गर्ने र यहाँ धेरैभन्दा धेरै पर्यटक भित्र्याउनको लागि गरिने हो। जस्तै यहाँले भन्नुभयो होला विगतमा देखिएका इभेन्टहरू जस्तो देखिएको, जस्तो पाटा कन्भेन्सन त्यसले त सबभन्दा यति राम्रो मार्केटिङको अवसर हो। त्यसलाई व्यवसायिक र एसियन लेभलका विदेशी लेभलका व्यवसायी बीच भेट गराउने हो, त्यो पनि एउटा चाहिन्छ हामीलाई, होइन? हामीले अब सबैले समग्र व्यवसायले फ्लाइट उडाउनुपर्छ, यो अन्तर्राष्ट्रिय विमानस्थल चलेन भनेर लाग्यो, सबैको इफोर्ट हो त्यो, सबै पर्यटन व्यवसायीहरूले गरेको इफोर्ट हो। पोखरामा सबैको एउटै धारणा छ, एउटै नै प्रयास छ, पोखरामा धेरैभन्दा धेरै पर्यटन बोलाउँ, प्रवर्धन गरौँ र गण्डकी प्रदेशको समग्र पर्यटनबाट आर्थिक समृद्धि हासिल गरौँ। यही नै हो हाम्रो एकदम स्वच्छ उद्देश्यले हामी लागेका छौँ। हामीले अझै पनि भन्छौँ कि यस्ता खालको इभेन्टहरू जस्तै 21औँ इभेन्ट त हामीले असार रोपाइँको गरिसक्यौँ, होइन? अब जस्तै यसले दोस्रो मात्रै लिँदैछ, यसैमा आइराखेको कुराहरूलाई हामीले यो दाइँलाई किन नदेखाएको भन्ने कुराहरू अरूको त्यो हामीले सोद्धाखेरि पाएको भएर अब यसलाई उजागर गरेको। भोलि अब जस्तै यस्तो इभेन्टहरू फेरि हामीले नहुन पनि सक्छ नि त, भोलि अब कसैले गर्दै जानुभयो। अब अहिले असार रोपाइँ पनि धेरैले गरिराख्नु भएको छ वडा वडामा जहाँ जहाँ सुरु गर्यो, होइन? भोलि अब हामीले यसलाई अझ बृहत मड फेस्टको रूपमा लानुपर्छ कि असार रोपाइँ भनेर अरूलाई छोड्नुपर्छ कि, यी चर्चाहरू पनि हामी बिच छन्, होइन? हामीले क्रिएट गर्ने धेरै इभेन्ट क्रिएट गर्नुपर्छ जस्तो लाग्छ मलाई। हस्, धन्यवाद।
हस्, धन्यवाद। हाम्रो पुरस्कारहरू यस प्रकार छन्। हामीले अघि पनि वाचन गरेका थियौँ। उत्कृष्ट गोरु पालक भनेर अलि त्यो दिनमा गाउँ हाम्रो किसानी दाजुभाइहरूले गोरु लिएर आउनुहुन्छ र त्यो गोरुहरूबाट उत्कृष्ट अब भनौँ न एउटै व्यक्तिको नहोला, छनौट गर्दा राम्रो कसको हेल्दी गोरु हुन्छ त्यहाँ हामीसित जजहरू पनि हुनुहुन्छ। उहाँहरू गर्दा उत्कृष्ट गोरु पालकलाई हामीले 5000, किनभने यसमा एउटा मात्रै गोरु प्रथम द्वितीय तृतीय गरेका छैनौँ, यसमा चाहिँ 5000 नगद हामीले राखिएको छ भने उत्कृष्ट धान उत्पादक प्रतियोगितामा चाहिँ हामीले चाहिँ महानगरपालिकाभित्रकै 33वटै वडामा हामीले चाहिँ यो जानकारी सर्कुलेट गराइसकेका छौँ र 33वटा वडाबाट आफआफ्नो वडासित समन्वय गरेर, किनभने त्यसको एभिडेन्स के हो त, उहाँले कति गर्नुभयो भन्ने कुरो चाहिँ मौखिक रूपमा कागजमा मात्रै प्रेजेन्ट गर्ने हुन्न, तत्तत् वडाबाट चाहिँ उहाँहरूले सिफारिस गरेर महानगर कृषि विकास महाशाखामा उहाँहरूले पठाएपछि त्यहाँबाट छनौट भएकोलाई प्रथमलाई 10,000, द्वितीय हुनेलाई 7,000 र तृतीय हुनेलाई 5,000 हामीले त्यसै राखेका छौँ भने त्यही दिन यो धान चुट्ने ददेराहरू भनेपछि त्यसमा उहाँहरू मात्रै हुनुहुन्न ददेरा, यहाँ बाहिर हामी गएका दर्शकहरू पनि त्यसमा पार्टिसिपेट हुन सक्नुहुन्छ। त्यो विषयमा अब त्यो एउटा सिम्बोलिक इन्टरटेन पनि हो। यसमा हामीले धेरै धनराशि यो सेकेन्ड एपिसोड भएको भएर पनि अहिले आर्थिक रूपमा पनि धेरै अब चलायमान गर्नुपर्ने हिसाबले पनि हामी त्यही अनुसारले समन्वय गरेर गएका छौँ। यसमा चाहिँ प्रथमलाई चाहिँ 3,000, द्वितीयलाई चाहिँ 2,000 र तृतीयलाई चाहिँ 1,000 राखेका छौँ भने परालको भारी बान्ने राम्रो तरिकाले कसिलो तरिकाले परालको भारी बान्ने कसले गर्न सक्नुहुन्छ भन्ने छ। यसमा पनि हामीले 3,000, 2,000, 1,000 गरेका छौँ भने यो गुन्द्री चकटी बुन्ने प्रतियोगिता पनि हामीले राखेका छौँ। त्यसमा पनि नगद चाहिँ 3,000, 2,000 र 1,000 नै हामीले राखेका छौँ भने अघि यसमा चाहिँ स्थानीय सुभिनियरको रूपमा पनि हामीले चाहिँ जति पनि पार्टिसिपेट करिबन हामीले त्यहाँ स्थानीयहरूलाई चाहिँ 100वटा चाहिँ सुभिनियर रेडी गर्नुहोस् भनेका छौँ। स्पेसली त्यो भनेको हाम्रै पत्रकार साथीहरू र त्यसमा जाने विशेष हाम्रा अतिथिहरू जो जो हुनुहुन्छ र हाम्रो यो उपस्थितिमा त्यहाँ उपस्थित जनाउनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ एउटा पकेट भनौँ न एउटा पार्सल चाहिँ हामीले रेडी गरेर राखेका हुन्छौँ र स्थानीय बासिन्दाले उत्पादन गरेको सायद त्यहाँको चामलै हुनसक्छ अझै केही हुनसक्छ, त्यो चाहिँ हामीले चाहिँ सुभिनियरको रूपमा चाहिँ हाम्रै पार्टिसिपेटहरूलाई भनौँ न हामीसित जाने जति पनि त्यहाँ हुनुहुन्छ उत्कृष्ट भनेर त्यहाँ 100जना जतिलाई हामीले चाहिँ त्यो दिने बन्दोबस्त पनि गरेका छौँ। प्रदेशका डाइरेक्टर पनि हुनुहुन्छ आदरणीय मणिराज सर, उहाँबाट पनि केही कुराहरू यो विषयमा जाओस् होइन, केही कुरा उहाँले पनि राख्छु भन्नुभएको छ। उहाँको पनि केही कुरा चाहिँ मणि सरको पनि केही आफ्नो भनाइहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सहभागी छौँ। अब अघिमा एक दुईवटा मैले थप्नु मात्रै खोजेर, जस्तै यो मलाई बाहिरबाट हेर्दा चाहिँ के लाग्छ भने, जस्तै अघि उहाँले त्यो रोपाइँ महोत्सव 19औँ संस्करण भन्नुभयो, 21औँ संस्करण। अब यो रोपाइँ महोत्सव गरिरहँदाखेरिमा चाहिँ के भए देखिन्छ भन्दाखेरिमा म अहिले यो मेरो दोस्रो कार्यकालमा हेर्दाखेरिमा हामी काठमाडौँबाट हेर्दाखेरिमा चाहिँ के देख्थ्यौँ भन्दाखेरिमा यो पोखरामा चाहिँ रोपाइँ महोत्सव पनि हुँदो रहेछ है भन्ने। किनभने चाहिँ रोपाइँ अब हाम्रो नेपाल कृषि प्रधान देश भएको हुनाले अब सबैको भनौँ न हरेक गाउँघरमा भइरहने चिज, तर पोखरामा चाहिँ पर्यटकलाई पनि भित्राएर चाहिँ त्यो अब पर्यटकलाई शुद्ध खेतमा लगेर रोपाइँ महोत्सव भन्दाखेरि मैले ट्रेन्ड सेट गरेको थिएँ कि। अब अहिले यतिखेर हामी पर्यटन राजधानी भनिरहँदाखेरिमा चाहिँ मैले अहिले फोकस चाहिँ के गरिरहेको छु भने हामीले नयाँ नयाँ कुरा गरौँ जसले गर्दाखेरिमा चाहिँ यो राजधानीले गरेको कुरा अरू प्रदेशहरू बाँकी 6 प्रदेशहरूले चाहिँ नि त्यो सिकुन् अथवा चाहिँ त्यहाँतिर पनि यो फैलोस् भन्ने नै उद्देश्य हो। त्यो कारणले लास्ट इयरबाट सुरु भएको छ, यो दोस्रो संस्करण छ। यो कतिहरूले चाहिँ अघि उहाँले भन्नुभएको छ, अघि हाम्रो संयोजकजीले पनि भन्नुभएको थियो, रोपाइँ चाहिँ गऱ्यो, त्यसपछि धान अब यो फलेको चाहिँ कस्तो हुन्छ होइन, यो फलेकोलाई चाहिँ नि कसरी झार्ने देखाइ हुन्छ नि, अब यो दाइँ गर्ने कस्तो भने मलाई पनि पर्सनली होइन, मेरो ठाउँमा दाइँ हुँदैन हेर्नुहोस्। हाम्रोमा चाहिँ चितलाङ मकवानपुर मेरो गाउँ, त्यहाँ चाहिँ धान काटेर मजासँग त्यो चुट्ने चलन छ क्या। यहाँ चाहिँ दाइँ भने मलाई पनि भोलि चाहिँ मलाई पनि यो पर्सि चाहिँ नयाँ चिज हो भनेपछि म जस्तै होइन, अब यो दाइँवाला म पनि दलेर बनाउने भनेको छैन, के भनेको थाहा आएन मलाई भन्नु खोजेँ। त्यो मेरो लागि नयाँ एक्सपिरियन्स हो नि त। भनेको नेपालमै पनि अन्य कतिपय ठाउँहरूमा नगर्ने यो दाइँ नगर्ने ठाउँको लागि आन्तरिक पर्यटक भनौँ न, त्यसको लागि यो अनुभव हुन्छ। भनेपछि नेपालीलाई नै अनुभव हुने भनेपछि विदेशीले अभियसली यसलाई चाहिँ नि अनुभवको रूपमा लिन्छ नै भन्ने हामीलाई लाग्यो। अनि अर्को चाहिँ नि अब यहाँ विभिन्न यो यसलाई चाहिँ इभेन्टको रूपमा मैले पछिल्लो समय भनिरहेको छु, पोखरा चाहिँ इभेन्टै इभेन्टको सहर भइदियोस् कम्तीमा। अब यो अब अहिले अब भिजिट पोखरा, त्यसपछि भिजिट पोखरा भए पनि नभए पनि पोखरा चाहिँ सकेसम्म होइन नेपाल फर अल सिजन भनेको छ, पोखरा पनि it is for all season. किन यसलाई चाहिँ पोखरा अथवा यो गण्डकी प्रदेशलाई चाहिँ हामीले मिनी नेपालको रूपमा लिन्छौँ। यहाँ चाहिँ तपाईँको लो ल्यान्ड भनौँ न, विनय त्रिवेणीदेखि लिएर अब मुस्ताङ, अप्पर मुस्ताङ भनौँ न, मनाङका हाइएस्ट पासेसहरू पनि यहाँ भएको हुँदाखेरिमा चाहिँ नि यसलाई चाहिँ नि अब सबै नेपालमा भएको चिज सबै यो प्रदेशमा भएको हुँदाखेरिमा र यो राजधानीमा चाहिँ सकेसम्म बढीभन्दा बढी पर्यटक, आन्तरिक तथा बाह्य पर्यटकहरूको चलायमान मुभमेन्ट बढोस् भन्ने नै हो। र डेस्टिनेसन चाहिँ जस्तो अस्ति एउटा पर्टिकुलर ठाउँमा गर्नुभयो, त्यो ठाउँमा अब एउटा भनौँ न अलिकति एउटा माइलेज दिएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा, नेसनल के अरे इन्टरनेसनल मड फेस्टिभल भनेर विदेशीहरूको सहभागिता भएको छ भने अब अहिले अर्को गन्तव्य ठान्दाखेरिमा यो चुरुङ्गा भन्ने ठाउँ पनि मैले त सुने पनि थिइनँ होइन। अब यो म जस्तै नसुन्ने धेरै छन् नि त, भनेपछि यो नयाँ गन्तव्य पनि एउटा इस्टाब्लिस हुने पनि भयो भन्दाखेरिमा फेरि हामीले चाहिँ पर्यटनमा सकेसम्म अब अघिको प्रश्नलाई अलिकति छोएर भन्दाखेरिमा चाहिँ नि पोखरामा यो के अरे यो गतिविधिहरू लेक साइड केन्द्रित मात्रै भयो भन्ने पनि कतिपय ठाउँमा भनिरहँदाखेरिमा यो होइन, यसलाई चाहिँ पर्यटनमा हामीले गाउँ गाउँतिर पुर्याउनुपर्छ, गाउँको मान्छेहरूलाई पनि कनेक्ट गर्नुपर्छ र अहिलेको नयाँ पुस्ताहरूलाई पनि कृषि माध्यमबाट पनि पर्यटनमा जोड्नुपर्छ भन्ने हिसाबमा यो कार्यक्रम अगाडि बढोस् भनेर हामीले सहकार्य गरेका छौँ। अब यहाँहरू सबैको आजको उपस्थितिको लागि र हाम्रो पर्सि पनि यहाँहरू सबै आएर यसलाई अझ बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रियकरण गर्नेमा मद्दत गरिदिनुहुन्छ भन्ने नेपाल पर्यटन बोर्ड र व्यक्तिगत तर्फबाट मैले आशा राखेको छु भन्दै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। यो दाई महोत्सवको भव्य सफलताको कामना पनि व्यक्त गर्छु।
त्यो दिन हामीले आगामी शनिबार चाहिँ लेक साइड र लेखनाथ क्षेत्रमा जति पनि पर्यटकहरू हुनुहुन्छ उहाँहरूलाई अधिकतम हामी स्थानीय कार्यक्रम स्थलमा उपस्थित गराउने हामीले जमर्को गरेका छौँ, जसको लागि 4वटा बस चाहिँ निःशुल्क रूपमा जाने आउनेको लागि व्यवस्था गरिएको म यो पत्रकार सम्मेलनमा जानकारी गराउन चाहन्छु। जसको चाहिँ यदि यहाँहरू कसैलाई पनि आफ्नो हाम्रै नेपाली दाजुभाइहरू पनि जान इच्छुक हुनुहुन्छ भने हाम्रो पोखरा पर्यटन परिषदको कोषाध्यक्ष बाबुराम पाण्डे 9856063333 र एनटिबिए गण्डकीका अध्यक्ष दुर्गादत्त दाहाल 9856061261मा सम्पर्क गर्नुभयो भने निःशुल्क यातायातको व्यवस्था रहेको म यहाँ जानकारी गराउन चाहन्छु। र सो दिन यहाँबाट जाने विशेष गरी अतिथिहरू, पर्यटकहरू र पत्रकारज्यूहरूलाई स्थानीय रूपमा लटे चाम्रे खुवाउने व्यवस्था रहेको पनि म यहाँहरूलाई जानकारी गराउँदै, त्यस्तो कुनै त्यो दिन कार्यक्रम स्थलमा अब अलिकति भोल्युम हुन्छ, कहीँ कतै तलमाथि पऱ्यो भने कृपया हामीसँग सम्पर्क गरेर सो कार्यक्रम भव्य र सभ्य रूपमा अगाडि बढाइदिनु हुन म सम्पूर्ण मिडियाकर्मीलाई म पोखरा पर्यटन परिषदको महासचिवको तर्फबाट अनुरोध गर्दै, धेरै कुराहरू उठिसकेका छन्। पुरस्कारको कुरा यहाँहरूले सुनिसक्नुभयो, स्थानीयको कुरा सुनिसक्नुभयो। गाडीको टाइमिङ चाहिँ 8 बजे हामी लेक साइडबाट छुटाउँछौँ। त्यसको रुटको लागि चाहिँ हामी पछि पनि हामी सोसियल मिडियाबाट पनि हामी प्रेषित गर्ने यहाँहरूलाई जानकारी गराउँछौँ। गण्डकी प्रदेशका सचिव र वन कृषि मन्त्रालयका सचिवज्यू, पोखरा महानगरपालिका प्रमुखज्यू, उपप्रमुखज्यू, महाशाखा प्रमुखज्यू, नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख मात्रै नभएर प्रबन्धकज्यूहरू, लेखा अध्यक्षज्यूको तर्फबाट सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम अध्यक्षको आज्ञाले यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार, जय पर्यटन।